पासबुक हुन्छ त्यो त उहाँसँग हुनुपर्छ, तर त्यो समेत कब्जा गरेर अहिलेको समयमा आएर चाहिँ किस्ता मात्रै तिर्नु, पैसा मात्र लिन आउँछन्, भाउचर एउटै पनि दिएको अवस्थाहरू छैन। जम्मा जम्मै अहिले हामीले हेर्दाखेरि
अब यहाँ 10 जनाको ग्रुप छ, 10 जनाको ग्रुपमा यदि 6 जना 7 जनाले तिरिसकेछ भने उसको हिसाब किताब गरेर फर्याइदियोस् न, किन राखेर रोकिराख्नु,
तिर्नु नसक्नेलाई मात्रै यहाँ समस्या होइन, तिरिसक्नेलाई पनि समस्या छ।
समस्या छ।
5,000, 10,000, कोहीले 8,000, 6,000। अब बिल पनि दिनुभएको छ, बिल पनि कुनै कुनै दिन दिनुभएको छैन।
बिल त दिँदैन रहेछ। भनिसके पछाडि यो गुराँस लघुवित्तले चाहिँ उहाँले अनलाइन पनि पैसा पठाइदिनु भएको होला, उहाँ तपाईँहरूको सेवा होला, अनलाइन पनि तिर्नु सक्ने व्यवस्था होला, जे भए पनि उहाँले तिरेको पैसाको भाउचर बिल हुनुपर्छ।
त्यही त।
तपाईँले केही पनि दिनुभएको छैन, नदिनु भएको नियतवश या त के गर्नु भएको छ त्यो तपाईँहरूसँग हिसाब किताब गर्नको लागि उहाँ र सँगै उहाँका अभिभावकहरू आउनु हुने नै छ। दर्शकवृन्द नमस्कार, आज हामी सुनबर्सी नगरपालिका वडा नम्बर 7 अन्तर्गत कुरेली गाउँमा छौँ। यहाँनिर मेरो सँगै रहनुभएको, मेरो पृष्ठमा रहनुभएका चेली हुनुहुन्छ, सँगसँगै उहाँ अङ्कल पनि हुनुहुन्छ। उहाँहरूले चाहिँ योभन्दा अगाडि केही वर्ष अगाडि गुराँस लघुवित्तबाट उहाँहरूले ऋण लिनुभयो अनि त्यो ऋण लिइसकिसके पछाडि उहाँले निरन्तर रूपमा किस्ता तिर्नुभयो र किस्ता तिर्ने क्रममा बिचमा अचानक उहाँहरूको परिवारमा एउटा विपद नै भन्नुपर्छ, किनभने कमाउने मान्छे बिमार बन्नुभयो र विभिन्न अरू विविध कारणहरू छन् जसको कारणले गर्दा उहाँहरूले किस्ता निरन्तर बुझाउन सक्नु भएन र पनि जति सक्नु भएको छ त्यो उहाँहरूले दिइराख्नु भएको अवस्थाहरू छ। तर त्यति दिँदा दिँदै पनि गुराँस लघुवित्तले अहिलेको समयमा आएर मानसिक टर्चर दिने कामहरू, घरमै आउने र सामाजिक रूपमा बेइज्जत गर्ने र घरमा आइसकेर धम्की दिने कामहरू गरे भन्ने कुराहरू उहाँले भन्दै गर्दा र उहाँको फोन हामीलाई आइसकिसके पछाडि यसको वास्तविकता के छ भन्ने विषयमा कुराकानी गर्न आएका छौँ। अब क्रममा भने उहाँसँगै हामी कुराकानी गर्नेछौँ। हजुरलाई स्वागत छ, नमस्ते।
नमस्ते, मेरो नाम पूजा कुमारी राजवंशी हो।
तपाईँको नाम चाहिँ?
म गुराँसमा ऋण खाएको छु 6 लाख।
पूजाको। तपाईँले 6 लाख रुपियाँ ऋण कति सालमा लिनुभएको?
लिन चाहिँ कति सालमा लिएँ?
77 सालतिर छ रहेछ पेपरमा त।
77 सालमा लिएको थिएँ। अनि त्यति बेला लिँदाखेरि 6 लाख लिएको थिएँ। त्यति बेला सबैजना ठिकै थियो, कमाउने मान्छे पनि ठिकै थियो। अनि तिर्दा तिर्दा 2 लाख तिरिसके। तिर्दाखेरि 4 लाख मूल बचेको थियो। त्यति बेला बिरामी भइहाल्नुभयो ससुरा अनि श्रीमान पनि। त्यति बेला
बिराम के पर्नुभयो ससुरो?
त्यो खुट्टा भाँचेको छ, स्टिल लाउनु भएको छ।
ए उहाँको?
हजुर,
तपाईँको खुट्टा के भएर भाँच्नुभयो
त्यो एक्सिडेन्ट भयो,
एक्सिडेन्ट, बाइकमा एक्सिडेन्ट भयो।
बाइकमा?
बाइकमा एक्सिडेन्ट भयो।
हजुर,
हजुर,
त्यस पछाडि तपाईँको स्टिल लाउनु पर्ने भयो।
स्टिल।
स्टिल परेर म खुट्टामा अहिले पनि स्टिल छँदैछ,
अनि
अहिले पनि छ, स्टिल निकाल्नु पर्दैन?
अहिले पनि छ।
पर्छ नि।
डाक्टरले भन्यो कि जबसम्म यो दुःख दिन्छ त्यो निकाल्नुपर्छ, अब दुःख दिँदैन भने ननिकाल्दा पनि हुन्छ।
ठिक छ। तपाईँको किस्ता तपाईँले निरन्तर तिर्दै गर्दाखेरि ससुरो एक्सिडेन्ट हुनुभयो, बिमार हुनुभयो, भइसके पछाडि खर्च उतापट्टि गर्नु भएर किस्ता तिर्नु सक्नु भएन। त्यस पछाडि
त्यस पछाडि श्रीमान पनि बिरामी हुनुभयो। अनि किस्ता नतिर्दाखेरि त्यो सर मिस आएर नाना थरीका भन्नुहुन्छ, किस्ता नतिर्नु भने यस्तो गर्छु उस्तो गर्छु। किस्ता लिने बेलामा भन्नुभयो कि म तिर्छु, अहिले तिरिराख्नु भएको छैन अरे।
ठिक छ, तपाईँले किस्ता नतिर्ने तपाईँको मनसाय होइन।
होइन, तिर्नै पर्छ, खाएको छु तिर्छु, तर अहिले भन्नुहुन्छ अहिले नै चाहियो, कहाँबाट दिनु?
घरमा विपद पर्यो, श्रीमान पनि बिमार हुनुभयो, त्यहाँदेखि कमाउन सक्नु भएन।
त्यही त, सक्नु भएन।
अर्कोतर्फ ससुरा बा पनि उहाँ नजिकै हुनुहुन्छ, उहाँको पनि खुट्टा भाँचिएर अपरेसन गर्नुपर्ने अवस्था आयो, खर्च धेरै भयो होला।
हजुर, अपरेसन त अब स्टिल लगाएको छ, त्यति काम गर्न सकिराखेको छैन, अनि कसरी तिर्नु?
ए
जति हुँदैछ थोरै थोरै दिँदैछु, त्यसमा पनि आएर टर्चर गर्नुहुन्छ।
अहिलेसम्म तपाईँले 6 लाखको किस्ता अनि तपाईँले साउमा बुझाउँदै गर्दाखेरि कति ऋण घट्यो भन्ने थाहा छ?
अहिले थाहा छैन। त्यो आउँदाखेरि झगडा तगडा गर्नुहुन्छ, जति पैसा हुन्छ त्यति दिइहाल्छु। अनि बुक पासबुक माग्छु भने किस्ताको दिन दिँदा म पासबुकमा चढाइहाल्थेँ, तर अहिले छैन। कुनै बेला यस्तो हुन्छ कि झगडा गरेर पैसा लिएर गइहाल्नुहुन्छ, हामीहरू टेन्सनमा बसिहाल्छु, त्यो बिल पनि दिँदैन, त्यतिकै गइहाल्नुहुन्छ।
त्यो तपाईँको किस्ताको पासबुक छ, बोक्नु भएको छ?
पासबुक छ, त्यो पासबुक अफिसमै छ, किनभने छैन, किनभने सर आउँदाखेरि अनि पासबुकले यो ब्याज चढाउनु लग्नुपर्छ अरे, त्यसमा तपाईँहरू तिर्नु भएको छैन, त्यो ब्याज चढाउन बुक लग्दैछु अफिसमा लग्दाखेरि त्यति बेलादेखि अहिलेसम्म बुक ल्याएकै छैन।
तपाईँसँग छैन? तपाईँले ऋण चाहिँ चलाएको हो, तपाईँसँग न त किस्ता तिर्नुपर्ने पासबुक छ, केही पनि छैन तपाईँसँग, सबै अफिससँग छ।
छैन, अफिसमा छ।
ठिक छ दर्शक पनि यस्तो छ हालत। जब ऋणीले ऋण लिइसकिसके पछाडि जुन लघुवित्तले दिएको पासबुक हुन्छ त्यो त उहाँसँग हुनुपर्छ, तर त्यो समेत कब्जा गरेर अहिलेको समयमा आएर चाहिँ किस्ता मात्रै तिर्नु, पैसा मात्र लिन आउँछन्, भाउचर एउटै पनि दिएको अवस्थाहरू छैन। जम्मा जम्मा अहिले हामीले हेर्दाखेरि तपाईँसँग भाउचर कति छ भन्दा उहाँले 3वटा देखाउनुहुन्छ। अहिलेसम्म तपाईँले पैसा तिरेको बिल यति नै हो?
यति नै हो, जम्मै म राख्छु, जम्मै यो बिलहरू जम्मै एक एक जोडेर म पनि राख्छु, त्योहरू छ।
ठिक छ। जम्मा उहाँसँग 3वटा भाउचर बिलहरू छ। योभन्दा अगाडि पनि उहाँले पैसाहरू दिनुभएको छ, तर उहाँले बिल पाउनु भएको छैन। र मेरो पैसा कति मैले तिरेँ, अब मैले कति तिर्नुपर्छ, मैले बचत कति गरेको छु भन्नेसम्म उहाँलाई हिक्का छैन। किन छैन भन्दाखेरि पासबुकै उहाँहरूले कब्जा गरेर राखिसक्नु भएको छ गुराँस लघुवित्तले। त्यही हो नि, तपाईँलाई कति हिसाब छ थाहा छैन, हेर्नलाई पनि पासबुक छैन।
हजुर सर, थाहा छैन। छैन।
तपाईँले योभन्दा अगाडि पैसा उहाँहरूलाई के केबाट पठाइदिनु भएको छ?
आइएमईबाट पनि पठाएको छु, त्यो मोबाइल ट्रान्सफर के सेवा छ अरे, ई सेवा न खोइ के सेवा, त्यसमा पनि पठाएको छु सरहरूलाई।
तपाईँले अनलाइन पनि पैसा पठाइदिनु भयो, आइएमई गरेर पनि पठाइदिनु भयो, कतिसम्म पठाइदिनु भएको छ?
पठाइदिएँ। अब त्यति त याद छैन, जति हुँदैछ 5000, 4000, 6000 जति हुँदैछ त्यति दिँदैछु। अस्ति पनि योमा
आइएमई गरेर कति पठाउनु भयो?
अस्ति 10,000 पठाएँ जेठमा, 10,000 त नभनौँ, 100 काटेर त्यति 10,000मा 900।
9,900।
त्यसमा जस्तै 22 गते किस्ता थियो, जेठमा आउनुभयो 22 गते किस्ताखेरि, त्यति बेला ल सरको नाममा नआओस् त्यसको कुरा गरिदिनु भयो बहिनीले कि सर तपाईँको नाममा यति पैसा म हालिदिएको छु। त्यति बेला नआउँदा नआउँदा अर्को दिन यो भर्खर असार 3 गतेखेरि आउँदाखेरि सरलाई दिनुपर्ने कि भाउचर लिनु दिदी, तपाईँ यति पैसा दिनुभएको छ, यति पैसाको भाउचर लिनु भनेर त्यो कुरै छैन।
पैसा मात्रै दे भन्छन्, घरमा सरकै आउँछन्, पैसा दे भन्छन्, थाप्छन्, लगेर गइहाल्छन्।
पैसा मात्रै भन्छ, पैसा मात्रै, बुकको न मतलब छ न छैन छैन,
बिल दिने कुरा हिसाब तपाईँको यति छ बुझाउँदैन,
हुन्छ केही
केही बुझाउँदैन,
केही बुझाउँदैन आएर सिधै आउने बित्तिकै कराउँछन्।
कराउँछ भन्छ पैसा दिनु, अनि पैसा हुन्छ भने जति हुन्छ खुरुक्कै दिइहाल्छु, अब छैन भने कहाँबाट दिनु, दिँदैन।
पैसा दिइसकेपछि बिल दिँदैन भनिसके पछाडि यो गुराँस लघुवित्तले चाहिँ उहाँले अनलाइन पनि पैसा पठाइदिनु भयो होला, उहाँ तपाईँहरूको सेवा होला, अनलाइन पनि तिर्नु सक्ने व्यवस्था होला, जे भए पनि उहाँले तिरेको पैसाको भाउचर बिल हुनुपर्छ।
त्यही त
तपाईँले केही पनि दिनुभएको छैन, नदिनु भएको नियतवश या त के गर्नु भएको छ त्यो तपाईँहरूसँग हिसाब किताब गर्नको लागि उहाँ र सँगै उहाँका अभिभावकहरू आउनु हुने नै छ र हामी पनि तपाईँ सामु आउनेछौँ र अहिले भने उहाँको एकपक्षीय कुरा हामी सुनिरहेका छौँ।
कि यो लिलामी छ भनेर त्यो पनि गर्नुभयो, बेइज्जत पनि गर्नुभयो।
बेइज्जत गरिदिन्छु भन्छ।
अनि अस्ति भर्खर यो वैशाखतिर आउँदाखेरि त्यसमा त पुरै भन्यो ल ल त्यो अर्को सर आउनुभएको थियो, त्यो किस्ताको सरलाई भन्दै हुनुहुन्थ्यो तपाईँ गर्नु भएन असुली, म गरेर हेराउँछु, लिलामी गरेर हेराउँछु, बेचेर पनि लिन्छु जग्गाको पैसा। अनि म भने कि सरलाई मेरो जग्गा छ, रोडै साइड छ, बिटोरी छ, त्यसमा 4 कट्ठा 13 धुर छ, म लिएको छु 4 लाख, अनि तपाईँ कसरी भन्दै हुनुहुन्छ लिलामी गर्छु भनेर।
मान्छेको घर खाली गरिदियो त्यो पनि भन्दैछ।
ए घरमा आएर भन्छन्,
घरमा आएर
घरबाट घरबाट निस्की गयो,
घरबाट निस्की भन्छ,
कतिचोटि यस्तो भनिसक्नुभयो, कतिचोटि
त्यो घर खाली गरिदिए, त्यो जग्गा त्यो घरबाट निस्की जग्गा खाली गरिदिए, तिमीहरू
गाली गर्छ।
हामीहरू अरे बेचेर त्यो पैसा असुली गरिहाल्छु भन्छ।
जा।
अस्ति त भन्नुभयो कि म ग्राहकी पनि खोजिहालेको छु,
ए ग्राहक खोजेको छु किन्ने, तँ चाहिँ निस्की भन्छन्।
त्यस्तो भन्नुभयो। त्यो खाएको छु, तिर्नै त पर्यो, तर तिर्छु, अहिले छैन भोलि त तिर्नै पर्यो। अब तपाईँहरूले गाली गर्नुहुन्छ, आजको यो ब्याज फ्रीमा दिनुहुन्छ, जम्मै त जोडेर लिनुहुन्छ तपाईँ, त्यसमा पनि गाली गर्नुहुन्छ।
तपाईँले पैसा तिर्दै हुनुहुन्छ, फेरि तिर्दै नतिरेको पनि होइन, तिरी पनि रहनु भएको छ।
तिरिराखेको छु, जति हुँदैछ 2000 5000 जति हुँदैछ, जहिले आउँदा त्यो सर आउँदाखेरि बस्दाखेरि दिनु दिदी पैसा, पैसा हुँदाखेरि दिइहाल्छे, पैसा नहुँदा कसरी दिनु, अनि नाना थरीकाको डायलग दिन्छ।
10,000, 5,000, 4,000 तपाईँले दिँदै हुनुहुन्छ।
अब जस्तै किस्ताको पैसा माग्छ, किस्ताको पैसा माग्छ कि आज किस्ता दिनै पर्छ भनेर। अब मसँग छ 10,000, यो 5,000, मलाई
कमाएर तिर्छु भन्दा पनि त तपाईँलाई मेन्टल्ली अब त मानसिक रूपमा दबाब टर्चर गरिसके पछाडि त काम गरेर कमाउने अथवा काम गर्छु भन्ने त मनै हुँदैन होला नि त, लाज लाग्छ।
त्यही त हुँदैन त्यति बेला, टेन्सन भइहाल्छ त्यति बेला।
यस्तो छ दर्शक, हामीले यो कुरा उहाँसँग गर्दै गर्दा आज यो रङ्गेली, यो सुनबर्सी, यो एरियातिर म्याक्सिमम् रूपमा मिटर ब्याजीहरूको पीडित हुनुहुँदो रहेछ। मिटर ब्याजमा पैसा लिइसके पछाडि त्यसको फन्दामा परेर धेरैजनाले चाहिँ गाउँ छोड्नुपर्ने, कसैले आत्महत्या गर्नुपर्ने अवस्थाहरू पनि रहेछन्। र सँगसँगै लघुवित्त पीडित हुनुहुन्छ उहाँले चाहिँ पैसा तिर्दै पनि हुनुहुन्छ, तिर्दै नतिरेको होइन, तिर्दै हुनुहुन्छ, तर त्यसको भौचर उहाँले नपाउँदै गर्दाखेरि अर्को कुरा, लघुवित्तले पैसा आफूले दिएको ऋण उठाउन पाउँछ, नियमसम्मत त्यो तिर्न पनि पर्छ र उहाँले तिरी पनि राख्नु भएको अवस्थाहरू छ। तर सामाजिक रूपमा यसमा घरमा आएर मानसिक रूपमा टर्चर गर्नु, बेइज्जत गर्नु चाहिँ पाइँदैन। यो चाहिँ तपाईँहरूको इथिक्सभन्दा बाहिर गएर तपाईँहरूले गुन्डागिरी शैलीमा काम गरेको स्पष्ट देखिन्छ। यसको लेखाजोखा अवश्य पनि हुनेछ। यहाँनिर तपाईँहरूको ठाउँमा समूह हुनुहुन्छ होला, यहाँबाट पनि कोही त्यस्ता घर छोडेर भागेका अथवा झुन्डिएर मरेका कोही छन् किस्ता तिर्न नसकेर?
हजुर, एउटा दिदी हुनुहुन्छ, त्यही टोचरमा घर छोडेर अब घर बनाएर बस्नुभएको थियो, त्यही टोचरमा अहिले घर छोडेर गइसक्नुभयो। कहाँ गएको छ अलपत्र छ, थाहा छैन।
थाहा छैन।
त्यो जानुभयो जम्मै बालबच्चा जम्मै लिएर, अहिले कहाँ छ के छ केही छैन, घर खाली छ, यहीँ छेउमै छ घर।
घर छोडेर जानुभयो, उहाँको घर खाली छ।
अब ऋण त लिनुभएको छ, तिर्नुहुन्छ, खोइ थाहा भएन, अलि टाढा छ घर, तर छेउमै छ, गाउँकै हो दिदी।
कति ऋण लिनुभएको थियो होला उहाँले?
अनि त्यसमा अब टर्चर गर्दा के गर्नुहुन्छ, अब कमाउनु घरमा अब सकिराखेको छैन, जति कमाउँदा त्यति दिइहाल्नुहुन्छ सरहरू, त्यसमा पनि गाली गर्नुहुन्छ।
अब ठिक छ, अब तपाईँहरूलाई गाली गर्नु भएको छ, अब त्यो गालीको शब्द नभनौँ, के के भन्नुभयो भनेर म सोध्न चाहदिनँ, किनभने यो नैतिक रूपमा सुन्न नसक्ने गाली नै हो। गाली भनेको त्यो गाली गर्नुहुन्छ भन्ने कुरा छँदै नै छ। तपाईँहरूलाई अहिले यो दुर्गा प्रसाईको अभियान यसरी गाउँ गाउँमा पसेर तपाईँहरू जस्तो पीडितलाई के भन्छन् भने हामी तपाईँहरूलाई बचाउँछौँ, पिर नगर्नुहोस्, नझुन्डिनुहोस्, तपाईँहरूले घर छोडेर हिँड्नु नपरोस् भन्दै दुर्गा प्रसाईको अभियान पनि आउँछ। तपाईँकोमा पनि आछन्?
अब जान्छु
दुर्गा प्रसाई नै चाहिने रहेछ जस्तो लाग्छ अहिले चाहिँ।
लाग्छ सकेपछि।
के भन्नुहुन्छ दुर्गा प्रसाईजी अथवा उहाँको टिमले यो भिडियो हेर्दै हुनुहुन्छ भने उहाँहरूलाई?
अब कसरी यो समस्याबाट हल गरिदिनु? त्यसमा अब जस्तै म किस्ता तिरेको छु, कति छ छैन मलाई केही थाहै छैन। त्यसमा अब भन्नुहुन्छ एक दिन गएर हिसाब गराएर सुनाउनुहुन्छ तपाईँहरू, जान्छु गएर सुन्छु कति छ कति छैन, जति छ खाएको छु, जति बाँकी छ म तिर्छु, आज होइन भोलि होइन पर्सि तिर्छु। त्यसमा भन्नुहुन्छ अहिले नै तिर्नु, नतिर्दा घर खाली गर्नु, यस्तो भन्न त पाइँदैन नि।
घर छोडेर कसरी जानु? कतिवटा बच्चा छ तपाईँ?
छ दुईवटा परेको छु,
तपाईँले 11 पढ्नुभयो तर हिसाब अहिलेसम्म बुझ्नु भएको छ? यति यो हिसाब यस्तो हुन्छ भन्ने थाहा छैन तपाईँलाई? लघुवित्तले कसरी हिसाब गर्छ थाहा छ?
थाहा छैन। तर बुकमा हुँदाखेरि म त्यति बेला सक्थेँ, जोडेर पनि हेर्थेँ कति पैसा छ।
केही थाहा छैन। हेर्नु त सक्नुहुँदो रहेछ नि तपाईँ।
म मोबाइलमा सरको सामान्यमै हेर्थेँ, यति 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 यहाँ बिलमा यति लेखेको छ बुकमा, अरू पैसा कहाँ गयो? अनि सरले भन्नु यति यति गरेर यति पैसा यस्तो यस्तो भयो बुझाउनुहुन्थ्यो। तर अहिले न बुक छ न बिल दिनुभएको छ, अनि कसरी थाहा हुन्छ हामीलाई?
अहिले पासबुकै कब्जामा छ।
कब्जामा छ। त्यति बेला हुँदा त किस्ता तिर्थेँ, तिर्ने बेलामा तिरेर पासबुक फिर्ता आउँथ्यो, अनि हेर्थेँ कि कति कहाँ लेख्नुभयो सरले।
ठिक छ, हुन्छ। तपाईँको भित्र वेदना जे छ छ होइन, यसमा तपाईँले तपाईँको कुरा राख्नु भएको छ। हामी तपाईँको कुरा लिएर गुराँस लघुवित्तमा पनि हामी जानेछौँ है त। दर्शकवृन्द, हामीले उहाँको कुरा तपाईँहरूको सामु जस्ताको तस्तै राखिदिएका छौँ र जुन उहाँको पीडा छ यसमा अहिले नागरिक बचाउँछु भन्दै हिँड्नुभएका दुर्गा प्रसाई र तपाईँको सम्पूर्ण अभियन्ताहरू यदि यो भिडियो हेर्दै हुनुहुन्छ भने उहाँको पीडा उहाँले दर्शाइरहनु भएको छ, बताइरहनु भएको छ र उहाँले आफूलाई अहिले समाजमा एक्लो भएको आभास गर्नुभएको छ र उहाँ जस्ता पीडितहरू धेरै छन् यो एरियामा। तपाईँहरू यहाँनिर आइपुग्नु भएको छैन उहाँले भन्दै हुनुहुन्छ। हुन त उहाँ एउटा परिवारमा श्रीमान पनि बिरामी हुनुहुन्छ अनि ससुरा पनि बिरामी हुनुहुन्छ र आफैले काम गर्नुपर्ने, आफैले कमाउनु पर्ने, आफैले बालबच्चालाई खुवाउनु पर्ने कुराहरू छ, किस्ता तिर्नुपर्ने कुराहरू छ। मान्छेको जीवनमा भवितव्य समस्या भनेको बाजा बजार आउँदैन भन्छ, त्यस्तै अहिले उहाँलाई यो समस्याहरू छ। यसको निदानको लागि तपाईँहरू दुर्गा प्रसाईको राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति तथा नागरिक बचाउ महाअभियानमा उहाँले ठुलो अपेक्षा गर्नुभएको छ।
टर्चर पनि गर्छ, तर यसमा यो पनि छ, अब जसले अब एकजना तिरेको छैन भने अरू अरूले तिरिसकेछ कि म अब यो ब्याङ्कबाट बाहिर निस्किन्छु, तर निस्किन पनि दिइराखेको छैन। सबभन्दा कमी कमजोरी मैले बुझ्न चाहिँ यो बुझेको छु कि ठिक छ, अब यहाँ 10 जनाको ग्रुप छ, 10 जनाको ग्रुपमा यदि 6 जना 7 जनाले तिरिसकेछ भने उसको हिसाब किताब गरेर फर्याइदियोस् न, किन राखेर रोकिराख्नु?
तिर्नु नसक्नेलाई मात्रै यहाँ समस्या होइन, तिरिसक्नेलाई पनि समस्या छ।
समस्या छ।
ओहो,
जसमा कि यसमा हामी पनि छौँ, तर हामी पनि छौँ, अरू पनि छ, तर सायद मेरो अनुभवले सबैले पुरा प्याक भइसकेको छ, जस्तै कि निस्किने भनेर।
ए तपाईँ पनि हुनुहुन्छ? निस्किने भनेर।
तर एकजनाको कारणले यहाँ खालि छ, यहाँको समस्याले गर्दा अब अरूलाई पनि निस्किन दिइराखेको छैन,
यहाँको समस्या छ।
ए उहाँले किस्ता तिर्नु भएन, त्यस कारण तपाईँहरू निक्लिनु पाउनुहुन्न भन्छ।
पाउनुहुन्न, त्यो सही लाग्दैन।
यो सही लाग्छ तपाईँलाई?
कहिलेकाहीँ त कुट्ने पनि मन लाग्छ,
गाउँमा 10 जना जति
यस्तो रिस उठ्छ।
सही कुरो भन्नुहुन्छ भने। मैले कतिचोटि
समितिको तपाईँको अधिकार हो नि पस्नु निस्किनु त।
ठिक छ, मेरो 5 रुपियाँ छ भने, 5,000 छ भने त्यो मलाई छुट्याएर निकालिदिनु नि। जब मेरो किस्ता पेट भइसक्यो भने किन रोकिराख्नु?
कति आफूले पाउनुपर्ने बचत छ हिसाब गरिदिनु, दिएर मलाई निकालिदिनु, मलाई आवश्यक छैन भन्दा पनि निकाल्दैन।
अब आज हिसाब गरिदिनु, निकालिदिनु। लगभग यो कहानी हुँदा हुँदा लगभग वर्ष हुन आँटेको छ। वर्षदेखि यहाँ छ अझै 5-6 जना, कसैलाई निस्किन पनि दिइराखेको छैन, बचतको पनि केही गरिराखेको छैन। झन् योभन्दा पहिला एउटा म्याम आइराखेको थियो, जोसँग पनि लड्नै खोजिराखेको थियो, झगडै मात्रै गर्थ्यो।
झगडै मात्रै गर्ने भनेपछि यहाँनिर।
यसमा कतिचोटि मैले एक्सन पनि लिएको छु।
ए तपाईँले अलिकति समाजमा सजग व्यक्तित्व तपाईँ।
मैले होइन, यस्तो हुन्थ्यो कि अब छेउमा हुन्थ्यो यो के भन्छ ग्रुपको समूह चाहिँ छेउमै छ, अनि मलाई बर्दास हुँदैन थियो। मलाई नराम्रो लाग्दाखेरि मैले कहिलेकाहीँ गाली त गर्नु नगर्नुहोस्, मैले भिरिहाल्थेँ।
गाली पनि गर्नु भएको छ। यसरी टर्चर नगर्नुहोस् है, सावधानी गराउनु पनि भएको छ। यहाँनिर त समस्या यही रहेछ। अब तिर्नु नसक्ने त उहाँ तिरेन, ठिक छ, उहाँले तिर्नु सक्नु भएन, तिर्छु भन्दै हुनुहुन्छ अझै पनि, तर हिसाब बुझाइदिएदेखि हुन्थ्यो, यति तिर्नु छ तपाईँको भन्ने त्यो हिसाब पनि क्लियर नबुझाउने अवस्था रहेछ नि त फेरि।
भन्दै यस्तो पनि छ।
अब तपाईँहरूले तिरिसक्नु भएको छ, तपाईँको ऋण छैन, तपाईँले किस्ता बुझाइसक्नु भएको छ, अब म निस्किन्छु है भन्दाखेरि एक वर्षदेखि के गर्दैछ त? तपाईँलाई निस्किनु पनि दिएको छैन, के गर्दैछ?
निस्किन पनि निवेदन भनौँ, निवेदन पनि गएर त्यहाँ ब्याङ्कमा हालेको छ लघुवित्तीयमा। अनि त्यो निवेदनको अहिले हामीले खोजीबिजी पनि गरेको छैन लगभग 5-6 महिनादेखि।
अनि बचत गर्दै हुनुहुन्छ अहिले?
अहिले केही गर्दिनँ, बचत सचत केही गर्दिनँ, पेन्डिङमै छ।
त्यत्तिकै पेन्डिङमा छ। अब त हिसाब खोज्नुको लागि यो समय जाने बेला भयो त।
अब समूह नै जाने बेला भयो, अब कहिले चुक्ता भइसकेको छ, अब
अब यो समूहमा बचत के अरे चुक्ता गरिसकेका व्यक्तिहरू पनि कैदमा हुनुहुन्छ।
कैदमै छ,
हामी चुक्ता गरिसके, हाम्रो बचत जति छ भने निकालिदिनु, होइन पाउँदैन बचत। जबसम्म यो तिर्दैन भने किस्ता चुक्ता गर्दैन त कसैको म दिँदैन। अनि 5-7 जना छु हामी, कसैको बचत चाहिँ दिँदैन, गाली गर्छ, झगडा गर्छौँ।
तपाईँहरूले त पाउनु छ नि त।
पाउनु पर्नु
हामी पाउने छु।
हो भनेपछि अब उनीहरूले लिनुपर्ने ठाउँमा चाहिँ कारबाही गर, आजै घर खाली गर भन्नु सक्ने, अब उनीहरूले तपाईँलाई हिसाब गरेर बचत दिएर ससम्मान बिदा गर्नुपर्ने ठाउँमा चाहिँ अब के गर्ने त उनीहरूलाई चाहिँ?
ननिकालिदिने, ननिकालिदिने गर्नु पर्यो नि त।
उनीहरूलाई पनि कारबाही गर्नु पर्यो होला नि त।
त्यही छलफल गरिदिनु सर।
होइन, त्यो हो नि त।
अब के गर्नु, नछलफल गर्दाखेरि यसको त समस्या सधैँ दिन यसको समस्या नै समस्या छ यसको पूजाको। अनि अब त्यो कारणको भएर कोहीले तिर्छ, कोहीले 5,000, 10,000, कोहीले 8,000, 6,000। अब बिल पनि दिनुभएको छ, बिल पनि कुनै कुनै दिन दिनुभएको छैन।
बिल त दिँदैन रहेछ।
अब त्यसकै कारणले अब खोइ कस्तो हुन्छ, अब मिलाएर तपाईँ नै समाधान गरिदिनु।
लघुवित्त के रहेछ हजुर? यो मान्छेको लागि गरिब दुखीलाई उत्थान गर्छु भन्दा लघुवित्त ठिक रहेछ?
मलाई यो जुन छ नि, जसको 10 बिघा जग्गा छ, यस्तो ब्याङ्कहरू दुई चारवटा पसाइदियो भने बिस्तार 10 बिघादेखि 5 बिघामा आइहाल्छ,
5 कट्ठामा पनि आउला।
5 कट्ठामा पनि आउला।
यसले चाहिँ गरिबी उत्थानको लागि होइन, यो त समाप्त गर्छ, यसले चाहिँ लुट्छ।
यो राम्रो भएन, समाप्त गर्छ, लुट्छ।
दुर्गा प्रसाईले भनेको सही हो, उहाँले चाहिँ बेला बेला भन्नुहुन्छ लघुवित्त सहकारीको नाममा चाहिँ लुटाहरू आए, गुन्डाहरू पसे भन्छ।
कहिलेकाहीँ भन्छ त त्यो म पनि हेर्छु, भिडियो उसको हेरिरहन्छु, सही नै हो।
उसले भनेको सही रहेछ है। अब तपाईँ आफै पनि पीडित, तिर्नु छैन तर लिनु छ, तर पीडित
पीडित तिर्न त तिर्ने मान्छेले जसले, मलाई एउटा यो पनि लाग्यो, जसले ऋण खाएको छ त्यसले जसरी भए पनि तिर्नै पर्छ, तर यो छैन कि तिर्दिनँ भनेर तिर्नै पर्छ।
पीडितै हो नि त। तिर्नुपर्छ, तर हिसाब त क्लियर हुनु पर्यो नि त, कति तिर्नुपर्ने।
हिसाब त क्लियर हुनु पर्यो। हो ठिक छ, आज सकिन्न, अर्को दिन, यो वर्ष सकिन्न, अब खाने बेलामा त खाइहालेँ, अब तिर्ने बेलामा त बिस्तारै तिरिन्छ नि। यहाँ त
अब उनीहरूले तिर कि तिर भन्दै गर्दा उनीहरूलाई पनि त लेखीले भन्दा त उनीहरूले त नदिँदो रहेछ त, एक वर्षमा तपाईँलाई झुन्डाइरहेको छ।
झुन्डाइराखेको छ।
अब त्यसको चाहिँ कारबाही के त उनीहरूलाई होइन?
अब त्यो त तपाईँहरू नै को हातमा हो।
हुन्छ, धन्यवाद तपाईँलाई है त।
ल।
यो यतिसम्म देखिएको छ यहाँनिर कि अब उहाँहरू जो पीडित हुनुहुन्छ पीडितको लागि त पैसा ले भन्दै घर घर धाउने, तर जो व्यक्तिहरूले चाहिँ अब त्यहाँबाट म निस्किन्छु, मेरो नलिनु छ न के अरे नदिनु छ, अब लिनु मात्रै छ, मलाई हिसाब गरेर मेरो पैसा दिनुहोस्, मलाई यो तपाईँको संस्थामा बस्नु छैन भन्दाखेरि त्यो अनुमतिसम्म पाउनुहुन्न रहेछ। निक्लिनेसम्म उहाँले दिनुभएको रहेनछ। एउटा कैद गरेर ऋणीलाई पनि र बचतकर्तालाई पनि कैद गर्ने यो गुराँस लघुवित्तलाई के भन्ने, यसको जवाफ चाहिँ तपाईँहरूले भिडियो हेरेर कमेन्टमा दिनुहोला। र अहिले भने हामी यस भिडियोबाट बिदा हुन्छौँ। नमस्ते।